मत आउँदै गर्दाखेरि त्यहाँनिर पक्कै पनि आज नेपाली काङ्ग्रेसको रुख चिन्ह भएर प्रमुख हैसियतले मैले पाउने प्राप्त चाहिँ 1743 मत पाएको छु। उपप्रमुखले 1648 मत पाएको छ ल वडाध्यक्षले 1191 मत पाएको छ। त्यो नेपाली काङ्ग्रेसको साथीहरूको एउटा अहम भूमिका र सशक्त कारण आज नेपाली काङ्ग्रेसको मतभित्र रुख चिन्हलाई मत हालेर हामी जितेको हो, त्यसलाई स्मरण गरेको छु। यो आजसम्म कुनै पनि जनप्रतिनिधि भएर काहीँ कतै पनि घमण्ड गरेको अवस्था छैन र घमण्ड हुने नै छैन। जबसम्म जनप्रतिनिधि बनेको छ नेपाली काङ्ग्रेसलाई पाइलो राखेर नगरवासीको, नगर टोलवासीको, वडावासीको सेवामा हामी तत्पर रहने कुरा तपाईँहरूमा आज प्रतिबद्ध गर्न चाहन्छु। कहिलेकाहीँ मलाई यो पार्टीभित्र आज दाजुभाइको आफ्नो सम्बन्ध हुन्छ, पार्टी आज चाहिँ साँच्चीकै पार्टीभित्र पार्टीकै साथीहरूले पार्टी चाहिँ सिद्धाउन लागेको हो कि भन्ने कुराहरू कहिलेकाहीँ कन्फ्युज लाग्छ, कहिलेकाहीँ डर लाग्छ। आज श्रद्धेय आदरणीय दाई चाहिँ काका हुनुहुन्छ, मेरो चाहिँ जिल्ला सभापति काका हुनुहुन्छ। हामी अधिवेशनमा एकदम लाग्छौँ, गुटको हिसाबले एकदम तयार भएर राख्छौँ, अनि एकले अर्कालाई कसम खुवाउँछ, आज यो गुटना दिनुपर्छ, त्यो गुटना नदिउँ भन्छौँ। तर सङ्गठनभित्र यो असल अभ्यास हो, प्रजातान्त्रिक अभ्यास हो, गरौँ। तर एक आपसमा हामी साथीभाइ हौँ, सङ्गठनभित्र असल अभ्यास गर्दाखेरि पार्टीको कुराहरूमा जाने कुरामा नेतृत्व कसले लिने भन्ने प्रतिस्पर्धा हुनु जरुरत छ। तर त्योभित्र कसम खुवाउने, त्योभित्र तामातुलसी गर्ने, त्योभित्र चाहिँ एकले अर्काले चाहिँ तानातान गर्ने खिचा, त्यो गलत काम हो। यो प्रत्यक्ष रूपमा यही कारणले गर्दा आज हाम्रो के भयो, मत परिणाममा कम आउने कामहरू गर्छ। जबकि जहिले पनि हामी भन्छौँ मत परिणाम किन कम आयो भन्दाखेरि हामी आन्तरिक कुराहरूमा हामी अन्तर चाहिँ के छ नि घात गर्ने कुरामा हामी पछि पर्दैनौँ र हामीले साँच्चीकै भन्छौँ। र अब त्यस्तै हो भने आज 234 जना हामीसँग चाहिँ क्रियाशील साथी छ, इन्टु 10 गरौँ त, इन्टु 10 गरौँ कति हुन्छ? 2340 मत आउँछ। हामी चाहिँ 1191 मतले जितिरहेको छौँ भने हामीसँग त अझ पनि किन आत्तिनु पर्ने छ? ल यहाँ त्यो सबैले तामा तुलसी गरेर छोकौँ, नेपाली काङ्ग्रेसको मत बाहेक म अन्त जान्न, 10 जना म ल्याउँछु भने कमिटमेन्ट गर्नुहोस् त तपाईँहरूले, गर्नुहोस् त। ल यहाँ तामा तुलसी गरेको गरौँ, मत मन्दिर ढोगे ढोकौँ, सङ्गठन गरेर जिताउनु 10 10 जना, म 20 जना ल्याउनु तयार छु, तपाईँहरूले 10 जना ल्याउनु तयार हुनुहुन्छ? कोही आवाजै छैन, तयार हुन्छ? काङ्ग्रेसले जितिरहेको छ, कहाँ हार्यो खोइ, कहाँ हार्छ छन्? खालि हार्यो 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 डढ्यो, कहिले हार्छ काङ्ग्रेस, कहिले हार्छ? तपाईँ लाग्नु पर्यो। 234 जनामा चाहिँ साथीले 10 जना ल्याउनु न, म कमिटमेन्ट गर्छु, नगर सभापति पनि हो। 1998 जना चाहिँ क्रियाशील चाहिँ इन्टु चाहिँ 10 गरौँ न, 10,000 म त नगर प्रमुख पनि जित्यो, उपप्रमुख पनि जित्यो, वडा अध्यक्ष पनि जित्यो, सदस्य पनि जित्यो। त्यो चुनावको बेला मात्र चाहिँ रुख चिन्ह बिर्सिने काम नगर्नु न, चुनाव त जितिहाल्छ। खालि कराछ खालि कराछ। ल हेर्नुहोस् त, 5 वर्ष कार्यकाल चलाएका पूर्व जनप्रतिनिधिको र अहिलेको कम्पेयर गरौँ त, पहिला 2 लाख दियो भने ओहो 2 लाख आएछ वडामा भन्ने आश्चर्यचकित हुन्थ्यो। अहिले 18 करोड दिएको छु यो वडामा मैले, 18 करोड not a joke. तपाईँले कहिले क्रियाशीलले देख्नु भएको छ, बुझ्नु पाउनु भएको छ? तारकेश्वर नगरपालिका राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा पहिलो छौँ, लिजामा पहिलो छौँ, व्यापारमा पहिलो छौँ, 13औँ राष्ट्रपति रनिङ सिंहमा महानगरलाई जितेर पहिलो भएको छौँ, बेरुजूमा दोस्रो गएको छौँ। मलाई सम्मान चाहिएको भने पार्टीले गरेको यो पार्टीको चाहिँ नेता, पार्टीको एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि मैले गरेको काम भनेर मैले एसएमएस पठाइदिएँ। छैन, यो भित्र पनि मूल्याङ्कन छैन। फेरि यो नगर चाहिँ चुनावमा उठ्ला, फेरि चाहिँ यसले टिकट ल्याउला, फेरि यसले चाहिँ हाम्रो पालो कहिले आउला, पालो तपाईँको आउन सक्छ, राम्रोसँग काम गर्नुहोस्। त्यो टाइममा टिकट मैले नलिन पनि सक्छु, तपाईँ ढुक्क भएर बस्नु। तपाईँको मूल्याङ्कन, तपाईँको आवाज छ भने त्यो बेला उठाउला, नत्र नउठाउला, ल ढुक्क भएर बस्नु। किन भन्दाखेरि अहिलेसम्म 32 वर्षको इतिहास तोडेको ठाउँ यो। किन भन्दा जिताउँदाखेरि जनप्रतिनिधिले जितायो भने फुर्ती फार्ती साथ चाहिँ भन्ने जितायो भन्छौँ, अनि प्रदेशले चाहिँ गठबन्धनलाई हराएको चाहिँ हामी जिम्मा नलिने, नलिने, लिने कि नलिने? हारेको चाहिँ कसैले नलिने, जितेको मात्र लिने, लिनु पऱ्यो नि, लिनु भने दुइटै लिनु पऱ्यो नि। अर्को पालि कसरी जिताउने भन्ने कुरा लाग्नु पऱ्यो।
पार्टीमा मैले काम गरिराख्दा मैले गरेको कामको मूल्याङ्कन गरेर हजुरहरूले जिताउनु भएको थियो। त्यतिखेर मेरा क्रियाशील साथीहरू सबै खुसी हुनुहुन्थ्यो र बिचमा जब जननिर्वाचित भइसकेपछि मेरो भोगाएको कुराहरू गर्दैछु, यो बिल्कुल मेरो आफ्नो मनका कुरा गर्दैछु, अन्यथा नलिदिनु होला। जननिर्वाचित भइरहँदा केही साथीभाइहरू रिसाएको मैले महसुस गरेको छु। मैले उहाँहरूलाई केही नगरेको जस्तो लाग्छ। म यस्तो परिवारबाट काङ्ग्रेसमा आएको हो कि जो मेरो आमाले, मेरो बुवाले इन्डियादेखि प्रजातन्त्रको बारेमा मलाई सिकाउनु भएको थियो। काङ्ग्रेस भनेको अधिकार दिने, जनताको सेवा गर्ने पार्टी र त्यो परिवारबाट जन्मिएको सदस्य म आज जननिर्वाचित भइराख्दा मैले पार्टीगत भन्दा पनि आम जनताको सेवा गर्ने हिसाबले मैले सम्पूर्ण जनतालाई एकतर्फी रूपमा एक आँखाले हेरेर निष्पक्ष रूपमा काम गरिराख्दा कतै कतै मेरा साथीभाइलाई चित्त दुखेको मैले महसुस गरेको छु। तर म के भन्न चाहन्छु भने हामी पार्टीभन्दा माथि जननिर्वाचित भइसकेपछि मलाई नेपाली काङ्ग्रेसका मान्छेले मात्र होइन, मलाई माओवादी, एमाले सबै पार्टीका मान्छेले मतदान गरेर म निर्वाचित भएको हो। त्यसैले मैले आम जनताको लागि काम गर्नुपर्छ र नेपाली काङ्ग्रेसले जहिले पनि पार्टीभन्दा माथि उठेर आम जनताको रूपमा काम गर्दै आएको हाम्रा विश्वेश्वर प्रसाद कोइरालाको पदमा हामी हिँडिराखेका छौँ, उहाँका भनाइमा हामी हिँडिराखेका छौँ। त्यो भनाइमा हिँडिराख्दा हाम्रा साथीभाइहरूलाई चित्त दुख्दै दुख्दै गर्दा म आज यस स्टेजबाट दोस्रो सम्मेलनको अवसरमा सम्पूर्ण मेरा साथीभाइहरूलाई के भन्न चाहन्छु भने यदि मैले तपाईँहरूलाई जानी अन्जानीमा दुःख दिएको छु भने म माफ माग्न चाहन्छु, तर मैले समग्र रूपमा सबैको काम निष्पक्ष रूपमा कानुन सम्मत काम मैले सबैको गरेको छु र कानुन विपरीतको काम म मेरो परिवारको, मेरो दाजु आए पनि, मेरो आमा आए पनि नगर्ने म घोषणा तपाईँहरूलाई यहीँबाट गर्छु। त्यही भएर नचाहिने काम, कानुन विपरीतका काम ल्याएर अनावश्यक मलाई प्रेसरमा नपारिदिनु हुन पनि हजुरहरूलाई अनुरोध गर्छु। हाम्रो पार्टीले 46 सालदेखि त्यही कार्यकर्तालाई खुसी दिलाउने उद्देश्यले कार्यकर्ताले भनेका काम, कार्यकर्ताले भनेका कर्म गर्दा हाम्रो देशमा माओवादीको सुरुवात भयो। काङ्ग्रेसबाट वितृष्णा भएर चाहिँ काङ्ग्रेसकै साथीहरूले युद्ध घोषणा गर्नुभयो, 17,000को मृत्यु भयो। त्यसैको प्रक्रिया आउँदै गर्दा आज स्वतन्त्र पार्टी पनि नेपाली काङ्ग्रेसबाटै गएका साथीहरू आज चाहिँ त्यो पार्टीमा छन्। म के भन्न चाहन्छु भने आज त्यो पार्टीबाट माओवादी पनि नाङ्गिसकेको छ र स्वतन्त्र पार्टी पनि नाङ्गिसकेको छ। जो अवैध काम गर्ने काङ्ग्रेसहरू ती पार्टीमा लागेर काङ्ग्रेसका विरुद्ध युद्ध थोपिराख्दा सत्य एक दिन अगाडि आएर जनताको अगाडि नाङ्गो भएको हजुरहरूलाई थाहा छ र म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जो सच्चा काङ्ग्रेस छ उसले कहिले पनि स्वार्थको लागि राजनीतिक नगरी जनताको हितको लागि काम गर्ने पार्टी भएकोले तपाईहरूलाई म फेरि पनि भन्न चाहन्छु, जनताको काम गर्न मलाई साथ दिनुहोला भन्न पनि म चाहन्छु। मैले काम गर्दा पार्टीबाट होस् या विकास निर्माणमा होस्, तलमाथि कतै तपाईहरूको चित्त दुखाएको छु भने पनि यो हाम्रो घरभित्रको सम्मेलनमा तपाईहरूसँग क्षमा माग्न पनि चाहन्छु।